हेलो नमस्ते। लोकसेवा आयोगले लिने अधिकृत नासु तथा खरिदार सरह कम्प्युटर स्किल टेस्टको मोडेल क्वेसन लिएर उपस्थित भइसकेको छु। यदि मेरो भिडियोलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइबको बटनमा क्लिक गरी छेउमा रहेको बेल आइकनमा थिच्न नबिर्सिनुहोला। म शिव, जाउँ अब सुरु गरौँ। योभन्दा अघिल्लो भिडियोमा मैले यिनीहरू क्वेसनहरूको बारेमा तपाईहरुलाई सिकाइसकेको छु। अब हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि एटेम्प अल क्वेसन भनेको छ। त्यसै गरी एमा छ import all content from in Loksewa Aayog भनेको छ। तपाईले इम्पोर्ट अल कन्टेन्ट भनेको इङ्ग्लिस टाइपिङ या नेपाली टाइपिङको चाहिँ फाइललाई चाहिँ ल्याउनु पर्यो अनि त्यो फाइलको नेम चाहिँ लोकसेवा आयोग भनेर राख्नु पर्यो। अब यसलाई मैले मिनिमाइज गरिदिएँ, मैले फोल्डरलाई ओपन गरेँ। त्यसरी यहाँनिर इङ्ग्लिस टाइपिङको फाइललाई मैले ओपन गरेँ अनि यो सबैलाई सिलेक्ट गर्नुहोस् अनि कन्ट्रोल सीले कपी गर्नुहोस्। त्यसपछि यसलाई क्लोज गरिदिनुहोस् अनि सेटिङको फाइललाई ओपन गर्नुहोस् अनि यहाँनिर आएर कन्ट्रोल भीले पेस्ट गरिदिनुहोस्। अनि यो फाइलको नेम चाहिँ लोकसेवा आयोग भनेर सेभ गर्नु भनेको छ। यसको लागि हामी अफिस बटनमा गएर यहाँनिर सेभ एज भन्ने छ, यसमा जानुहोस् अनि यहाँनिर लोकसेवा आयोग भनेर लेखिदिनुहोस्। त्यसपछि सेभमा गएर क्लिक गरिदिनुहोस्। त्यसै गरी नेक्स्ट क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर बीमा के भनेको छ भन्दा bold italic and word only underline arrange at least 14 pt for all line भनेको छ। तपाईँले सबै टेक्स्टलाई चाहिँ के गर्नु पर्यो, bold italic and word only underline गर्नु पर्यो। पहिला म यति गरिहाल्छु, बोल्ड इटालिक अनि वर्ड ओन्ली अन्डरलाइन चाहिँ यसको लागि मैले मिनिमाइज गरिदिएँ। यति सबैलाई सिलेक्ट गर्नुहोस् अनि यहाँनिर बोल्ड, त्यसरी इटालिक, वर्ड ओन्ली अन्डरलाइनको लागि हामी के गर्छौँ, फन्टको मोर अप्सनमा जान्छौँ अनि यहाँनिर अन्डरलाइन स्टाइलमा गएर वर्ड ओन्ली भन्ने छ, यसमा क्लिक गरिदिनुहोस् अनि ओके गरिदिनुहोस्। त्यसै गरी त्यसैमा छ arrange at least 14 pt for all line भनेको छ। तपाईँले एटलिस्ट चाहिँ 14 pt for all line राख्नु पर्यो। अब यसको लागि मैले यसलाई मिनिमाइज गरिदिएँ। त्यसपछि यो सबैलाई सिलेक्ट गर्नुहोस् अनि प्याराग्राफको मोर अप्सनमा जानुहोस् अनि यहाँ लाइन स्पेसिङमा गएर एटलिस्ट चुज गर्नुहोस् अनि यहाँनिर 12 छ, यहाँ चाहिँ 14 राखिदिनुहोस्। अब ओके गरिदिनुहोस्। त्यसै गरी नेक्स्ट क्वेसनतर्फ जाउँ। क्वेसन नम्बर सीमा के भनेको छ भन्दा apply second line third word small cap भनेको छ। तपाईँले सेकेन्ड लाइनको थर्ड वर्ड चाहिँ के गर्नु पर्यो, स्मल क्याप गर्नु पर्यो है। यो चाहिँ सेकेन्ड लाइनको थर्ड वर्ड चाहिँ, यसको लागि यसलाई मैले मिनिमाइज गरिदिएँ। सेकेन्ड लाइन भनेको हाम्रो यो हो, यो डकुमेन्ट थर्ड वर्ड भनेको हाम्रो यु भइहाल्यो। यसलाई सिलेक्ट गरेर के गर्नु भनेको छ, स्मल क्याप्स भनेको छ। स्मल क्याप्सको लागि हामी के गर्छौँ, फन्टको मोर अप्सनमा गएर यहाँबाट स्मल क्याप्स भनेको छ, यसमा टिक लगाइदिनुहोस् अनि ओके गरिदिनुहोस्। त्यसै गरी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। क्वेसन नम्बर डीमा छ insert right arrow shapes with weight 2 pt भनेको छ। तपाईँले राइट एरो सेप्स चाहिँ ल्याएर त्यसको लाइनको मोटाइ चाहिँ 2 pt राख्नु पर्यो है यो। अब यसको लागि मैले यसलाई मिनिमाइज गरिदिएँ, म यहाँ लास्टमा क्लिक गरेँ अनि इन्सर्टमा गएर सेप्समा गएर यहाँनिर राइट एरो भन्ने हुन्छ, यो चाहिँ हाम्रो यहाँनिर राइट एरो चाहिँ यो हो, यसमा गएर क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर ड्र्याग गर्नुहोस् अनि यसको मोटाइ 2 pt को लागि सेप आउटलाइनमा गएर यहाँ सेप्समा क्लिक गर्न साथ यहाँ माथि फर्मेट भनेर आउँछ अनि सेप आउटलाइनमा गएर यहाँ वेट यहाँ 2 pt यहाँ खोज्नुहोस् कहाँ छ, यहाँ 2 pt चाहिँ यहाँ छैन। यसको लागि हामी के गर्छौँ, मोर लाइन्समा जान्छौँ अनि यहाँनिर वेटको ठाउँमा यहाँ 0.75 pt लेखिरहेछ, यहाँ चाहिँ हाम्रो 2 राख्नु पर्यो। त्यसपछि ओके गरिदिनुहोस्। यदि तपाईहरुले कम्प्युटर स्किल टेस्टको जुन बुकमा हुन्छ त्यसमा तपाईहरुले यदि कुनै क्वेसन नआउने खालको रहेछ या नेटमा जस्तै फेसबुक कतै भेट्नुभयो त्यस्तोमा तपाईहरुले यदि कुनै क्वेसन नआउने खालको रहेछ भने मुनिपट्टि मलाई क्वेसन कमेन्टमा लेखेर पठाउनुहोस्, म त्यसको रिप्लाई अवश्य दिन्छु। नभए तपाईँले मलाई फेसबुक या इन्स्टाग्राममा गएर मलाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि मुनिपट्टि मैले डिस्क्रिप्सनमा लिङ्क हालिदिएको छु, त्यसमा क्लिक गरेर तपाईँले मलाई इन्स्टाग्राम या फेसबुकमा फलो गर्नु पनि गर्न सक्नुहुन्छ। अब पुनः फेरि हामी नेक्स्ट क्वेसनतर्फ जान्छौँ। क्वेसन नम्बर ईमा छ apply date in center of bottom of the page भनेको छ। तपाईँले पेजको मुनिपट्टि सेन्टरमा चाहिँ डेट ल्याउनु पर्यो। अब यसको लागि मैले यहाँनिर सेटिङको फाइललाई ओपन गरेँ अनि डेटको लागि इन्सर्टमा गएर यहाँनिर फुटर भन्ने छ, मैले यो वाला चुज गरिदिएँ। अहिले म यसलाई सेन्टरमा राख्छु। यहाँ इन होममा गएर यसमा क्लिक गर्नुभयो भने यो हाम्रो सेन्टरमा जान्छ। अनि डेटको लागि फेरि हामी के गर्छौँ, इन्सर्टमा जान्छौँ।
अनि यहाँ डेट एन्ड टाइम भन्ने छ, यसमा जानु पर्यो। त्यसपछि कुनै पनि डेट फर्मेट चुज गर्न सक्नुहुन्छ। मैले यो चुज गरिदिएँ अनि ओके गरिदिनुहोस्। अनि यो फुटरबाट बाहिर निस्कनको लागि हामी के गर्छौँ, यो पेजमा डबल क्लिक गर्छौँ, हामी यसरी बाहिर निस्किन सक्छौँ। हस् त आजलाई यति नै। नेक्स्ट भिडियोमा हामी फेरि पनि भेट्छौँ। भिडियोलाई लाइक गर्न नबिर्स्नुहोस्। केही सल्लाह सुझाव दिनु परेमा कमेन्ट पनि गर्न सक्नुहुन्छ। सब्सक्राइबको बटनमा क्लिक गरी घन्टीको आइकनमा थिच्न नबिर्स्नुहोस्। आफन्तजन तथा साथीहरूलाई सेयर पनि अवश्य गर्नुहोस्। मेरो भिडियो हेर्दै जानुहोस्, सिक्दै जानुहोस्। Thank you, धन्यवाद।